तिमीहरू सरकारी त्यो उसमा केसमा होला कि? डन्ट वरीको कुरा होइन, डन्ट वरीको कुरा होइन, यहाँ डन्ट वरीको कुरा होइन, बढी भयो कि नाटक। महिना दिनसम्म मैले 12 गते भनेर टाइम दिएको थिएँ होइन, त्यो मैले भने पनि पुगेन। त्यो पनि मैले ठिक छ सरकारी जागिर खाएको मान्छे हो त्यो हो भनेर मैले चुप लागेर बसेँ। अनि मैले त्यो छोरालाई पनि आरा बोल भनेर भने, 2 हप्ता टाइम लाग्छ, 2 हप्ता टाइम लाग्छ अरे। के को टाइम लाग्छ? 2 दिनको टाइम दिएको तिमीलाई ठोक्छु मैले। तेरो बुहारीको फोटो, तेरो बुहारीको आइडी सबै थाहा छ मलाई। यसरी बदनाम गर्छु नि फेरि मैले, विचार गर्नु। मैले त अहिलेसम्म कसैको फोटो पनि कुदाएको छैन, केही पनि गरेको छैन। तिमीहरूलाई पनि आफै पनि शरम लाग्नुपर्ने हो, यत्रो बदनाम भएको छ, यत्रो फोटोहरू आएको छ, तिमीहरूको समाज होला, तिमीहरूको चिनेको मान्छेहरू होला, यत्रो फोटो आउँदाखेरि यत्रो आउँदा बिजेत भएको होला एउटा सरकारी जागिर खाएको मान्छे। टाइम मागिरहेको छ यार। तिमीहरू जार जार हो त अनिल रिजाल र एसपी मल्लहरू चाहिँ झगडा नगरेर चोका तिमीहरू दुईजना म सँगै राखिदिन्छु एकछिन है। ल तिमीहरू माथि दुईजना सँगै बसेर चाहिँ लडा। खातेलमा यी भिखारीहरूलाई पशुपति आर्यघाट सबैलाई आर्यघाट लाने हो, किनभने सबै दोषी छ क्या यहाँ। न यो अनिल रिजाल सही छ, न यो एसपी मल्ल सही छ, न यो अभिषेक खड्का सही छ। यिनीहरू सबजनाहरू त्यो भाइलाई गिराउनलाई लागि परेको हो कि यिनीहरू भने कोही कतिल छैन। यिनीहरू आफ्नो स्वार्थको लागि। यो अनिल रिजालको पनि घरमा फ्यामिली छ, परिवार छ, त्यस्तोहरूसँग लागेर एउटा मोज मस्तीको लागि लागेर त्यो बिचरा त्यो एउटा त्यस्तो गर्ने होइन नि यार। खुल्ला खुल्ला तरिकाले, स्वतन्त्र तरिकाले एउटा जिउन देऊ न उनीहरूलाई पनि, राम्रो तरिकाले जिउन देऊ, बस्न देऊ, सक्यो त। हामीले अरू चाहिँ के माग गरेको छ तिमीहरूले? कसैले पनि मेरो भनाइ चाहिँ खास के माग हो भन्दाखेरि चाहिँ एउटा लिखित रूपमा चाँदनीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ म चाहिँ टर्चर दिँदैन र अभिषेक खड्का र चाँदनी मिलेर उसको अनिल खड्कादेखि लिएर यिनीहरूले एउटा के पेपर बनाउनु पर्यो भन्दाखेरि चाहिँ होइन, यिनीहरूले एउटा के पेपर बनाउनु पर्यो भन्दाखेरि चाहिँ अब आइन्दा चाहिँ हामीले पैसा माग्दैन, हामी आफैमा क्यापेबल छ र हामीले आफैमा के गर्न सक्छ र हामीले आफैमा गर्न सक्ने मान्छे हो भनेर यिनीहरूले एउटा पेपर बनाउनु पर्यो। पेपर बनाएर सोसल मिडियामा देखाउनु पर्यो, हामीलाई देखाउनु पर्यो, अनि त्यसपछि मात्र बन्द हुन्छ यो कुराहरू, नत्र भने हुँदैन। बुझ्यो नि? यिनीहरूले त पैसा माग्दो रहेछ, पैसा माग्ने, जब पैसा सकिन्छ पैसा माग्ने, अनि तर हेरेसमेन्ट गर्ने, ब्ल्याकमेल गर्ने, नत्र भने म गएर यस्तो गरिदिन्छु, म गएर मुद्दा हालिदिन्छु, म गएर चाहिँ के अरे तिमीहरूको प्रकाश गरिदिन्छु, तिमीहरूको बदनाम गरिदिन्छु भन्दो रहेछ। इभन त्यो बिहे इङ्गेजमेन्टमा दिएको रिङ सुद्धा यो नानुले चाहिँ खोसेर खाएको रहेछ। त्यस्तो नगर है, त्यस्तो नगर। अनि हाम्रो यहाँ रियल मल्ल दाई पनि आउनु भएको छ होइन। मल्ल दाई हेर्नु, सुन्नु है तपाईँले कुरा। तपाईँलाई मैले एउटा कुरा के भन्छु भने तपाईँ डराएको हो भने डराएको भन्नु। तपाईँले मेरो लाइभ सुनिराख्नुहोस्, मैले तपाईँको रियल आइडी मैले देखिसकेको छु होइन। तपाईँ डराएको भने डराएको भन्नु। हामीलाई चाहिँ भुमरीमा पार्ने काम र बोलेको कुरा त्यो गर्ने काम नगर्नु कसैले पनि, बुझ्यो नि?
म मान्छे राम्रोसँग बोल्छु होला, राम्रोसँग कुरा गर्छु होला, म जस्तो मान्छे पागल कोही पनि छैन। म बौलायो भने बौलाएको बौलाइ हो। तिमीहरूको यस्तरी बदनाम गर्छु, त्यो तिमीहरूले सपना पनि देख्न सकेन। जति तिमीहरूको त्यो नानु सिंहले बदनाम गरेको छ नि, त्योभन्दा बढी बदनाम गरिदिन्छु मैले तिमीहरूको चाहिँ फ्यामिलीको बच्चा बच्चीदेखि लिएर। भोलिको दिनमा तिमीहरूले त्यो छोरीको छोराको फ्युचर भविष्य हेरेको छ भने यो कुराहरूमा चाहिँ आएर बोल है, यो कुराहरूमा आएर बोल, कसरी बोल्नुपर्छ बोल। तिमीहरूको त्यो ए म यो गर्छु म यस्तो गर्छु भनेर म सधैँभरि सुनेर बस्दैन म। धेरै भयो नाटक। तिमीहरूसँग म डराउनेवाला पनि होइन म। त्यो समयले बताउँछ म को मान्छे भनेर। अहिले मैले जताइराख्नु र बताइराख्नु पर्ने जरुरत छैन। आएर बोल, आएर बोल, के हो सत्य त्यो बोल, नडरा। किनभने गल्ती छ नि त तपाईँको पनि, होइन र? म फेरि त्यो प्राइभेट च्याटदेखि लिएर दुनियाँ दिवानादेखि लिएर त्यो जागिर पनि फुस्किन्छ नि, फेरि विचार गर्नु फेरि है के कुराहरू बोलेको छ। म फेरि त्यो मलाई त केही पनि फरक पर्दैन। म बसेँ भने 6-7 महिना 1 वर्ष बस्ने हो, म जेल बस्ने ल त भइहाल्यो भने पनि होइन। तर तिमीहरूको जिन्दगी बर्बाद हुन्छ कि, त्यो कुरा चाहिँ याद राख। तिमीहरूको जिन्दगी बर्बाद गरेर म 9-10 महिना जेल बस्थेँ, मलाई केही पनि फरक पर्दैन। होइन होइन, त्यस्तो पनि होइन। मैले बुझिराखेको छु जुन चाहिँ फोन कलहरू रिसिभ भएको छैन, अनि कहाँ जान्छु भनेर कहाँ गरेको, अनि त्यो जुन चाहिँ त्यो मलाई कन्ट्याक्ट नम्बरहरू, त्यो सशस्त्रको कन्ट्याक्ट नम्बरहरू सबै कुरो आइसकेको छ। मलाई चाहिँ कहाँ जान्छु भनेर के नाटक गरेर काठमाडौँ आएको थियो, के गर्छु भनेर आएको थियो, तर त्यो कामहरू चाहिँ गरेको छैन नि त। गरेको छस्? मेरो राम्रो पार्ट मात्र देख्यो होला कि दाजुभाइहरूले होइन, म राम्रोसँग बोलेँ यताउता ब्रदर भनेर राम्रो पार्ट मात्र देखेको होला, अरूलाई त्यो डोमिनेट गर्दाखेरि चाहिँ खुब मजा पनि लागेको होला होइन। तर म फेरि त्यो कसैलाई पनि छोड्दैन नि कि, फेरि म मान्छे भनेको फेरि त्यो हो कि कसैलाई पनि छोड्दैन म फेरि, आफ्नो होस् पराई होस् त्यो मतलब भएन, मलाई सपोर्ट गरोस् नगरोस् त्यो मतलब भएन कि, तर राइट के हो रङ कुराहरूलाई त्यो जानु पर्यो, आउनु पर्यो, बोल्नु पर्यो, गर्नु पर्यो, काममा जानु पर्यो, काममा व्यवहारमा देखाउने हो कि मुखले भन्दा पनि। त्यो भनेको तिमीहरूलाई मैले चितवन काण्डदेखि लिएर चितवनमा 12 वर्ष भन्ने मैले कुराहरू खोलिदिउँ, एउटा हिन्ट मात्र दिन्छु ल, एउटा हिन्ट मात्र दिन्छु, त्यो भन्दा बित्तिकै मुटु काम छ होला होइन। 12 वर्षको बालिकालाई डट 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 गरेको न्युज थाहा छ कि छैन? त्यो नाम पनि खोलाउन नपरोस् मैले। त्यो खुलाउन पनि नपरोस् मैले, फेरि विचार गर्नु। 12 वर्षको बालिकालाई, 12 वर्षको बालिकालाई तिमीहरू कोही पनि गतिलो छैन यहाँ। यहाँ चोखो बन्न कोही पनि दुधले नुहाएको चोखो बन्न नुहाएछ। सत्य कुराहरू बोल, साथ दे। हाम्रो माग भनेको अरू केही पनि होइन, एउटा लिखित रूपमा सामाजिक सञ्जालमा आएर यो खड्का अनिल रिजालदेखि लिएर यो अभिषेक खड्काले र यिनीहरू तिनजना दिदी दाजुभाइ दिदीबहिनी बसेर चाहिँ एउटा लिखित रूपमा एउटा पेपर बनाएर अदालतबाट पेपर बनाएर आएर चाहिँ हामीले चाहिँ अब चाहिँ हामीसँग केही पनि छैन, उनीहरूलाई हामीले उनीहरूको परिवार जिउन दिन्छौँ। यिनीहरूले ब्ल्याकमेलिङ गर्दो रहेछ कि, अरू कुरा केही पनि होइन। अभिषेक खड्काले, अनिल रिजालले, के अरे अनिल रिजाल होइन, अनिल खड्काले यिनीहरूलाई ब्ल्याकमेलिङ गर्दो रहेछ। टिकटकको अदालत हो, टिकटकको अदालत हो, यो को ह्याप्पी भन्ने? टिकटकको अदालत हो, टिकटकको यिनीहरू टिकटकको अदालत, हामीले यिनीहरूको बिहार यिनीहरू बोलेको हामी बोल्नु जरुरत थियो र जरुरतै थिएन त। अनि किन मौन बसेको यिनीहरू? हिजोको दिनमा त क्यामेराको मुखभित्रै हालेर पुरा त्यो के अरे आन्द्रा भुँडीभित्रै हालेर यिनीहरूले ब्लगहरू बनाउने, दुनियाँ दिनमा भ्युवर्सहरूलाई thank you thank you भन्दै लाइक भ्युज कमाएको होइन यिनीहरूले। यिनीहरूलाई पनि त्यो सिम्पेथी चाहिएको होइन, एटेन्सन सिकरहरू होइन यिनीहरू पनि।